Genius Voice.
आदिवासी अभियन्ता तथा अधिकारकर्मीहरूले वर्तमान नेपालको संविधान संशोधन नभई पुनर्लेखन गर्नुपर्ने सुझाव दिनुभएको छ। राजधानीमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा नेपालको संविधान 2072 आदिवासी जनजातिको सवाल विषयको छलफल कार्यक्रममा उहाँहरूले यस्तो धारणा राख्नु भएको हो। नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुर निपका उपाध्यक्ष तथा अधिवक्ता शंकर लिम्बूले 2072मा जारी भएको नेपालको संविधानले पूर्ण रूपमा आदिवासीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा राखेको बताउनुभयो।
करिब 238 वर्ष अगाडि अमेरिकाको संविधान बनाइयो। ऊ बेलायतको उपनिवेशबाट मुक्त भए पछाडि यसलाई संविधान बनाउनु पर्छ भनेर त्यति बेलाका नेतृत्वहरू, त्यति बेलाका विद्वानहरू बसे। कसरी बनाउने भन्ने बारेमा उनीहरूमा अलमल रहेको रहेछ त्यति बेला। र त्योभन्दा अगाडि उनीहरूले यो संविधान, अमेरिकाको संविधान बनाउनको लागि त्यहाँ प्रचलित रहेका इन्डिजिनियस आदिवासीहरूको कन्फेडरेसीको संविधान रहेछ। त्यो संविधानलाई यो उनीहरूकै भाषामा ज्ञानासा गोवा भन्दो रहेछ। त्यसको कानुनी अर्थ ग्रेट ल अफ पिस। यो इरोक्वाइस इन्डिजिनियस कन्फेडरेसीको, हामीले त अहिले सङ्घीयता फेडरेसनको मात्रै कुरा गरिराखेका छौँ। त्यति बेला आदिवासीहरूले कन्फेडरेसी, फेडरेसनभन्दा एक तह माथिको शासन व्यवस्था अभ्यास गरेको रहेछ। यो हडिसनी नेसनको कुरा मैले गरेँ। यो हडिसनी नेसनभित्र जम्मा 5वटा नेसन्सहरू, राष्ट्रहरू पर्दा रहेछन्। हामी आदिवासी जनजाति भन्छौँ, अहिले यहाँ मूलवासी भन्ने शब्दको कुरा पनि आएको छ, तर खासमा कानुनी हिसाब किताबमा एक्सेप्टेड नर्म्स इन्डिजिनियस पिपल्स र नेसनको कुरा हो। एउटा मोहाक, एउटा ओनिडा लगायतका कयुगा, सेनेका लगायतका 5वटा आदिवासीहरूको कन्फेडरेसनको कन्सेप्टबाट आदि यो अमेरिकाको संविधानको उनीहरूले लिएको देखिन्छ। त्यसमा आदिवासीहरूको उनीहरूको स्पिरिटलाई त्यसको सिम्बल इगल भन्छ नि, त्यो चाहिँ त्यहीँबाट लिएको देखिन्छ। मैले यो एउटा हामी आदिवासीहरूको सन्दर्भमा यसलाई हामीले संविधानको कुरा गर्दाखेरि यसलाई हेर्नुपर्ने देखियो एउटा। अब दोस्रो कुरा के हो, के देखियो भने यो संविधान र कानुनको हामीले कुरा गर्दाखेरि यो हामीलाई थाहा भएको कुरा हो, तर अलिकति फरक तरिकाले मैले क्रिटिकल्ली यसलाई यहाँ राख्ने कुरा गरेको छु। नेपालमा संविधानको सवालमा कसलाई संविधान कहाँबाट सुरुवात भयो भन्ने बारेमा एक मत पाइँदैन। कतिले 1997को त्यति बेला तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरको कानुनलाई पनि यो संविधान हो भन्ने गरेको पनि पाइन्छ। अनि वैधानिक कानुन 2004 पछि यो त्यसलाई पनि संविधान मान्ने गरिन्छ। तर हामीले हेऱ्यौँ भनेदेखि 1910को मुलुकी ऐनले एक्चुअली वास्तवमा गभर्न गरेको अहिलेको यो देशलाई र समाजलाई र जनतालाई गभर्न गरेको देखिन्छ। त्यहाँ आदिवासीलाई हामीलाई थाहा छ, आदिवासीलाई त्यहाँ दुई खालको आदिवासीको रूपमा राखेको थियो। एउटा स्लेभ, कमारा कमारी दास बनाउने कुरा त्यो 1910को संविधानले, त्यसमा पनि आदिवासीहरूलाई पानी चल्ने र नचल्ने, पानी चल्ने र नचल्नेमा मतवाली भनेर राखेको छ। यो 1910को कुरा हो, हामीलाई थाहा छ। 2019को नेपालको संविधान जो चाहिँ नस्लीयतामा आधारित छ र त्यति बेला 19को संविधानले आदिवासीहरूलाई क्रिमिनलाइज गर्ने, आदिवासीको पहिचान र आदिवासीको संस्कृतिलाई अपराधीकरण गर्ने कुरा त्यहाँबाट सुरुवात भएको छ। संविधान हेर्दाखेरि 63को, त्यसपछि 47को संविधान चाहिँ, 47को संविधान अलिकति चेन्ज भयो। 47को संविधान अहिले संविधानको बारेमा कुरा गर्दाखेरि अत्यन्त राम्रो थियो भन्ने कुरा एक पक्षले उठाउने गर्छन्। त्यसले समग्रमा भन्दाखेरि आदिवासीहरूलाई दोस्रो दर्जाको नागरिक बनाएर राखेको थियो, सेकेन्ड क्लास सिटिजन। यो चाहिँ 2047को संविधानको कुरा हो। तर यो 63मा जब नयाँ संविधान आयो, 10 वर्षको द्वन्द्व पछाडि शान्ति स्थापनाको सवालमा त्यो सम्झौता भयो। तत्कालीन माओवादी र 7वटा राजनैतिक पार्टीको सरकारको बिचमा। त्यस पछाडि जारी भएको 63को अन्तरिम संविधान जो चाहिँ राजनैतिक सहमतिको दस्तावेज भन्ने गरिन्छ, त्यो दस्तावेजमा आदिवासीहरूको अहिलेको 2072 को संविधानभन्दा त्यो 63 को संविधान चाहिँ एक स्टेप राम्रो छ। मैले यति भनिसकेपछि हामी यो पृष्ठभूमिमा छलफल गरिरहेका छौँ। अर्को हामीले थाहा भएकै कुरा हो, नबिर्सनु पर्ने कुरा के हो भने 47 सम्मको संविधान भनेको राजा श्री 3 महाराज र श्री 5 ले जारी गरेको संविधान हो। 63 को संविधान राजनैतिक पार्टीकोहरूले जारी गरेको हो। 72 को संविधान सार्वभौम जनताले जारी गरेको संविधान हो। है, मैले यति यहाँहरूलाई यो कुरा राखेँ। अब अर्को चाहिँ हामीले यो कुन पृष्ठभूमिमा हामीले अहिले छलफल गरिराखेका छौँ भने एजेन्डा के हो हाम्रो? संविधान संशोधन हो कि संविधानलाई रिफर्म गर्ने हो कि संविधानलाई पुनर्लेखन गर्ने हो? हामीले लाउर्निपबाट यो संविधान आए पछाडि यसलाई यसको धारा 308वटा धाराहरू छन्, 8-9वटा अनुसूचीलाई हामीले विश्लेषण गरेका थियौँ। कसी अघिको त्यो 6वटा कसीमा 2वटा कसी चाहिँ त्यसमा लगाइएको थिएन। त्यो 2वटा कसी बाहेकबाट अध्ययन गर्दाखेरि के देखिन्छ यो संविधान भनेदेखि यसमा चाहिँ तपाईँहरूले हेर्नुभयो भनेदेखि 11वटा संविधान आदिवासीको विपक्षमा छ। 23वटा धाराले आदिवासीहरूको यो चाहिँ तपाईँको विभेद गर्ने खालको देखिन्छ। 49वटा धाराहरूले बहिष्करण गर्छ। 5वटा धाराहरूले खस आर्यहरूलाई सर्वोच्च जातिको रूपमा इस्टाब्लिस गर्छ। अब भन्नुहोस् संविधान के गर्ने हो भन्ने कुरा हामीले यो भित्रबाट तय गर्ने हो। संसारको संविधानहरू के हुन्छन्? रिभिजन हुन्छन् अथवा त्यसलाई चाहिँ संशोधन, संविधान चाहिँ त्यो एमेन्ड गरिन्छ अथवा संविधान चाहिँ रिराइट गरिन्छ। मेक्सिको संविधान त्यो 2000 तपाईँ 1970मा लेखियो, 1977मा गएर त्यसलाई रिभ्यू गरियो, ओभरअल संविधानलाई रिभ्यू गरियो मेक्सिको संविधान।
उहाँले आदिवासीहरूको सन्दर्भमा नेपालको संविधान 2072 को सुधार परिमार्जन संशोधन पुनर्लेखन विषयको कार्यपत्र प्रस्तुत गर्नुहुँदै पुनर्लेखन गर्नु बाहेक अन्य विकल्प नभएको बताउनु भएको हो। आदिवासी विज्ञ तथा समाजशास्त्री डाक्टर कृष्ण बहादुर भट्टचनले वर्तमान राजनीतिक अवस्थालाई मध्यनजर गरेर आदिवासीहरू एकजुट हुन सके आफ्नो क्षेत्रको भूमि फिर्ता लिन सकिने धारणा राख्नुभयो।
राज्य कमजोर भएको बेला आदिवासीहरू मिलेर आफ्नै स्वायत्तताको घोषणा चाहिँ वाम्पीहरूले गरेको छ पेरुको, हगि। त पेरुको वाम्पीहरूले 65 आदिवासीहरू रहेछ, हाम्रो भन्दा पनि धेरै छ, तर जनसङ्ख्या चाहिँ 15,500 मात्रै छ, तर जमिन चाहिँ 13,27,760 हेक्टर जमिन छ। जुन बेला कमजोर थियो त्यो कमजोर भएको बेला सबै मिलेछन् र आत्मनिर्णय, अन्तर्निहित आत्मनिर्णयको अधिकार प्रयोग गरेर त्यो स्वायत्तताको घोषणा गरेपछि त्यहाँ खानीको लागि, त्यो रुखहरू काट्नको लागि अथवा अरू कुरामा आउनेहरू सबैलाई भगाएको रहेछ के, भगाएको रहेछ। अहिले यसो हेर्दाखेरि त तिनीहरूको भन्दा त अहिले योभन्दा कमजोर सरकार कहाँ छ अहिलेसम्म? न पुलिसको मनोबल छ, न आर्मीको मनोबल छ, न राजनैतिक दलहरूको मनोबल छ। यही बेला भट्टाभट थारूले आफ्नो स्वायत्तता, शेर्पाले आफ्नो स्वायत्तता, मगरले आफ्नो स्वायत्तता, अब राईको त फेरि कसरी भन्ने, राई आफैले भन्नु पर्यो कि एउटा हो कि 28वटा हो कि 10वटा हो, आफ्नो आफ्नो स्वायत्तताको नेवारले यहाँ काठमाडौँमा आफ्नो स्वायत्तताको भटाभट घोषणा गरेर अभ्यास गरेर प्रतिरोध गर्यो भने त यो ठाउँमा लाग्छ होला नि त। तर त्यस्तो गर्ने हामीमा साहस छ कि छैन, त्यो कुरा एउटा होला। अब अर्को कुरा के रहेछ भने यो संयुक्त राज्य अमेरिकामै यो इरोकीहरूबाट संयुक्त राज्य अमेरिकाले नै सिकेको छ रुल अफ ल लगायतको कुराहरू, चेक एन्ड ब्यालेन्स आदिवासीबाट सिकेर अमेरिकाको संविधानमा राखेको, उनीहरूको सिनेटले नै पास गरेको छ है। तर त्यहाँ चाहिँ के छ भने नभाव राष्ट्रले चाहिँ अहिले ड्राफ्ट चाहिँ बनाउँदै अहिले हालै जुनमा संविधानको मस्यौदै बनाएको छ। तर त्यो संविधान कस्तो रहेछ भने यो हाम्रो कतिपय नेतृत्वले भने जस्तै कुराहरू यता कथित मूल प्रवाहको अथवा जुन उपनिवेशवादी नस्लवादीको संरचना छ त्योसँग मेल खाने गरेर अनि आफ्नो कुरालाई पनि राखेर बनाएको रहेछ। तर उनीहरूकोमा इन्ट्रेस्टिङ के रहेछ भने व्यवस्थापिका र कार्यपालिका न्यायपालिका मात्रै होइन, राजनैतिक स्थायित्व चाहिँ चौथो राज्यको अङ्ग हो भनेर थप कुरा चाहिँ उसले यसमा योगदान दिएको रहेछ। तर उसकोमा के छ भने कानुन चाहिँ उत्सव पनि कानुन हो रे। हाम्रो जुन सेरेमनी छ त्यो सेरेमनी पनि कानुन हो, अनि परम्परागत कानुन पनि कानुन हो, प्राकृतिक कानुन पनि कानुन हो। र उताबाट फेरि यो कमन ललाई पनि अब शङ्करजीले बढी यहाँ वकिलहरू जो हुनुहुन्छ उहाँहरूले बढी बुझ्नुहुन्छ।
यसैगरी राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले आदिवासी नेता नेतृत्वहरू पार्टी त्यागेर आदिवासी अधिकारका लागि लाग्नुपर्ने धारणा राख्नुभयो। उहाँले आदिवासीहरू एक ढिका हुन नसके अझै पछि पर्ने भनाइ राख्नुभयो।
तर हामी आदिवासीको लिडरहरू भन्छ नि, धेरै लिडरहरू छन्, अब एक अर्कालाई आरोप लाउने होइन। आदिवासी महिलाले चाहिँ आन्दोलन गर्दा जनजाति महासङ्घको एकजना आउने, जनजाति महासङ्घले चाहिँ कार्यक्रम गर्दा अरू जनजाति हेरेर बस्ने, बजिनेमा तामाङ कम्युनिटी सबभन्दा बढी हामी हौँ भन्छौँ, तर बजिनेमा तामाङ महिलाहरू कुर्दा कतिजना त बौद्धको तामाङहरू चाहिँ त्यहाँ खबरदारी गर्नु आएको छ। महिला महासङ्घ, जनजाति महासङ्घ हामीले खबरदारी गरेर त्यहाँ जाँदाखेरि तामाङहरू किन सुतेर बस्नुहुन्छ? यदि आदिवासीमाथि हात उठाउँछ भने, राज्यले हात उठाउँछ भने त्यति बेला सम्पूर्ण आदिवासी दुख्नुपर्ने हो कि होइन? महिला महासङ्घ मात्रै दुख्नुपर्ने, आदिवासी जनजाति महासङ्घ मात्रै दुख्नुपर्ने हो, त्यो होइन। त्यो कारणले गर्दा आदिवासीको आन्दोलन चाहिँ एकदम फितलो भएको चाहिँ आदिवासी लिडरहरूलाई एउटा एउटा पद बाँडेर दिएपछि यो आदिवासीको चाहिँ तपाईँ सबै कुरा चाहिँ फितलो भएको छ। त्यो कारणले गर्दा अब हामी सबै पार्टी छोडेर चाहिँ जो जेनजीले चाहिँ दुई दिन चाहिँ तपाईँको आन्दोलन गरेर हाम्रै आदिवासीहरूको बच्चाहरू कति चाहिँ निधारमा गोली ठोकेर मरेको छ। हामी आमाहरू एकदम एकदम तपाईँको पीडामा छौँ। तर जेनजीको चाहिँ आदिवासी युवा एउटा चाहिँ त्यहाँ तपाईँको किन चाहिँ गभर्मेन्टमा जानु सक्दैन? अब हामी यतिकै सहेर बस्छ, वर्षौँ वर्ष हामीलाई चाहिँ एउटा शरणार्थीको व्यवहार राज्यले गरेको छ। तर यो सुहाउँदा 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 पछाडि पछाडि धकेलेर अब मेरो यो लुगा लाएर हिँड्यो भने दलाई लामाको बर्थडे अब इन्डियामा कता हो थाहा छैन हामीलाई, तर मेरो यो लुगा लगाएको कारणले गर्दा बौद्धबाट चाहिँ तपाईँको काठमाडौँ आउँदाखेरि चाहिँ हामीलाई गिरफ्तार गर्छ। अब कति हामी सुहाउने हो कि हामीलाई टिबेटन भनेर शरणार्थी भनेर हामीलाई चाहिँ तपाईँको किटान गर्नु सक्नु पर्यो, होइन? होइन भनेदेखि तपाईँको यो प्रकारको कुरा मानव अधिकार नभएको देश होइन, लुगा लगाएको बारेमा चाहिँ गुरुङले लुगा लगाएर आयो भने चाहिँ कहाँ दोरीमा गएको भन्ने, शेर्पाले लुगा लगाउँदामा चाहिँ टिबेटनको लुगासँग मिल्छ भने हामीलाई टिबेटनको किटान गर्ने, त्यो प्रकारको चाहिँ दमन हामीमाथि भएको छ। अब कतिसम्म हामी सुहाउने भनेदेखि जेनजीले दुई दिन गऱ्यो भने त भयो त, देशको एउटा प्रधानमन्त्री चाहिँ महिला भयो, तर को भयो त ब्राह्मण भयो। हामीले अझै बधाई दियो, तर त्यो अरू अरू मन्त्रीहरू त आदिवासी महिला पनि हुँदा, अझ यहाँ महिला आयोगको पनि को आउनुभएको छ रे? सिङ्गो महिला आयोगमा आदिवासी जनजाति महिलाको एउटा प्रतिनिधित्व छैन। 50 चोटि ज्ञापन पत्र बुझाए, प्रमुख अतिथिमा आयोगको अध्यक्षले बोलाएर सुनायो, तर त्यहाँ कुनै कार्यान्वयन हुँदैन।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले आदिवासी मुद्दा दलमा विभाजित हुँदा उठाउन नसकेको धारणा राख्नुभयो। दलतन्त्र आदिवासी विरोधी भएको बताउनुहुँदै उहाँले दल त्याग्न सके मात्र मुद्दा अघि बढ्ने बताउनुभयो। राईले आदिवासीहरू जुन जुन क्षेत्रमा सक्रिय रहेको छ सो स्थानबाट आदिवासी मुद्दालाई अग्रसर गर्नुपर्ने भनाइ राख्नुभयो।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठान दुईटा यो संस्था मिलेर नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमै पहिलोचोटि नेपाल संविधानको विषयमा जहाँ आदिवासी जनजातिलाई के भनिएको छ के भनिएको छैन भन्ने विषयमा छलफल नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा पहिलोचोटि यो हलमा भएको छ। यो महत्त्वपूर्ण विषय हो, किनभने आजसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा जे जे एक्सर्साइज भयो तपाईँहरूलाई धेरैलाई ज्ञान नै छ, धेरैलाई जानकारी नै छ। धेरै जसो के छ भने नेपाल प्रज्ञा प्रतिष्ठानलाई बुझ्ने मानिसहरू भनेको साहित्यकार मात्रै हुन्, भाषाशास्त्रीहरू मात्रै हुन्। न वकिललाई थाहा छ नेपाल प्रज्ञा प्रतिष्ठान, न शिक्षकलाई थाहा छ, न विद्यार्थीलाई थाहा छ, न सामान्य जनतालाई थाहा छ, न महिलाहरूलाई थाहा छ, न जातीय सङ्घ संस्थाहरू, न अभियन्ताहरूलाई थाहा छ। किनभने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको 2014 सालमा स्थापित भाषा र साहित्यको काम गर्ने थलो बनिएको छ।
र भाषा र साहित्यको काम गर्ने थलो भनेपछि यसको 68 वर्षको इतिहासमा कुन भाषाको काम गरियो भन्ने कुरा नै सबैले थाहा छँदैछ। त्यो कारणले नेपाल प्रज्ञा प्रतिष्ठानले धेरै सामान्य जनमानसको बिचमा नेपाल प्रज्ञा प्रतिष्ठानको यो स्थापित यसको जुन एउटा बिम्ब छ, त्यो बिम्ब चाहिँ बडो धुमिल अवस्थाको छ। त्यसले गर्दाखेरि हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा म आइसकेपछि जनतासँग गाँसिएका विषयहरूसँग चाहिँ अगाडि बढौँ न भन्ने हिसाबले यस्तो यस्तो खालको कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गर्दैछौँ। खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा तपाईँको सामाजिक शास्त्र विभाग भन्ने छ एउटा, नेपाल प्रज्ञा प्रतिष्ठानमा अर्को दर्शनशास्त्र विभाग छ, नेपाल प्रज्ञा प्रतिष्ठानमा अर्को महत्त्वपूर्ण के अरे विभाग छ संस्कृति भन्ने विभाग। यो तिनवटा विभाग छ भनेर कसैलाई थाहै छैन। खालि मान्छेले जानेको, साहित्यकारहरूले जानेको भाषा र साहित्यको काम गर्ने थलो, भाषा र साहित्यको काम गर्ने थलो मात्र होइन यो नेपालको सामाजिक शास्त्रलाई अध्ययन गर्ने थलो पनि हो। नेपालमा विविध दर्शनहरू छन्। हामीले प्राय मानिसहरूले बुझेको भनेको नेपालको एकदमै आधारभूत दर्शन र बहुप्रचारित र स्थापित दर्शन भनेको हिन्दू दर्शन भनेर बुझिन्छ। तर नेपालका एकदमै मौलिक दर्शनहरू, मुन्दुम दर्शनहरू, मस्टो दर्शनहरू, बोन दर्शनहरूको विषयमा छलफलै भएको छैन। यो देशमा कुनै पनि संयन्त्रमा छलफल भएको छैन। त्यो कारणले नेपाल प्रज्ञा प्रतिष्ठानले सुरुवात गरेको छ र त्यही सुरुवातको एउटा कडी हो आज। र यो नेपालको संविधान 2072 आदिवासी जनजातिको सवाल सम्बन्धीमा यसै विषयमा गहन गम्भीर छलफल कानुनी हिसाबले, संवैधानिक हिसाबले अध्ययन गरिराखेका हाम्रो खगेन्द्र लिम्बूज्यू, हाम्रो कृष्ण भट्टचनज्यूहरूलाई हामीले के अरे शङ्कर लिम्बूज्यू, शङ्कर उहाँलाई पनि अघि मैले कस्तो भने एकजना मेरो भाइ छ खगेन्द्र भन्ने, ठ्याक्कै शङ्कर भाइसँग अनुहार मिल्ने कि, अनि जहिले खगेन्द्र भनिहाल्दो रहेछु, त्यसको लागि सरी। र यो हामीले आज खास गरी धेरै कुराहरू आयो, जस्तो अभियानको कुराहरू, आन्दोलनको कुराहरू, यहीबाटै हामी अब बन्दुक बोकौँ भन्ने खालको आशय पनि आयो होइन, महिलाहरूको बिचबाट नि आयो। एकजना भाइले त अब मर्ने भए बीसौँ हजार मगर मर्छौँ, लो अगाडि बढौँ भनेर भन्नुभयो। यो वास्तवमा अभियन्ताहरू बाहिर यो भनेको चाहिँ कस्तो भने नेपाल प्रज्ञा प्रतिष्ठान र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यो चाहिँ के गरेको भने प्राज्ञिक बहस गरेको। यो प्राज्ञिक बहसमा हामीले दुईजना अध्येताहरूबाट हामीले यो संविधानको शाब्दिक चित्र यो छ है भनेर हामीले दिने हो तपाईँहरूलाई। अनि अभियान गर्ने, आन्दोलन गर्ने, मर्ने कुराहरू तपाईँहरूले गर्ने हो।
राष्ट्रिय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले बोल्नु भएको थियो। कार्यक्रममा प्रस्तुत भएका नेपालको संविधान 2072 आदिवासी जनजातिको सवाल विषयक अध्ययन प्रतिवेदन प्रतिष्ठानद्वारा प्रकाशन गरिने समेत जानकारी गराउनुभयो। उक्त कार्यक्रमको सहजीकरण आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव ज्ञानेन्द्र पुनले गर्नुभएको थियो।
Indigenous Voice.